लाइसेन्स प्राप्त गरेको मान्छेले दोकान चलाउँदाखेरि आफू स्वयं बस्नुपर्ने दोकानमा, अर्थात् आफू छैन भने आफ्नो घरको कोही पनि फ्यामिली मेम्बर हुनुपर्ने, यो प्रोभिजन छ। अनि यो प्रोभिजन त उहाँहरूले मेन्टेन गरेकै छैन। र यसो गर्दाखेरि अब हाम्रोमा मेन्टेन नगरेर यसरी बाहिरको मान्छेलाई, अब अन्जान मान्छेलाई किरायमा दिएकोले गर्दा चाहिँ यहाँनिर कुनै किसिमको क्राइम भयो, कुनै किसिमको घटी बढी भइगयो भने त्यसलाई हामीले ट्रेस आउट गर्नु पनि साह्रो पर्ने है। अर्को कुरा अब सिक्किम बोर्डर स्टेट हो। बोर्डर स्टेट भएपछि सिक्किममा पिसफुल मेन्टेन गर्न हाम्रो ठुलो भूमिका रहनुपर्छ। र यसले गर्दा पनि अब हामीले चाहिँ यसरी बाहिरको अन्जान मान्छेलाई चाहिँ भित्र आउन नदिने, अर्थात् सिक्किममा इन्फ्लक्स बेसी बढेर गइसकिसक्यो। यो इन्फ्लक्स बेसी भएकोले गर्दाखेरि सिक्किमकै जनताहरू अलिकति असुरक्षित भएको महसुस अहिले गरिरहेको छ। र यसले गर्दा चाहिँ अब हामी स्ट्रिक्टली यसरी यो बाहिरबाट आएको मान्छेलाई यहाँ जताभावी यहाँनिर बस्न नदिने र यदि बस्नुपर्छ भने कानुन मुताबिक उहाँहरूले कसरी बस्नुपर्छ, उहाँहरूकोमा के के कुराहरू हुनुपर्छ र हामी सरकारलाई लिगली उहाँहरूले के के चाहिँ हामीलाई दिनपर्छ, यी सबै कुरा पुख्त जानकारी भएर मात्रै उहाँहरू चाहिँ भित्र बस्न पाउँछ। र यसरी अब हामी ज्यादातर अब बाहिरको मान्छे भएकोले गर्दाखेरि चाहिँ इन्फ्लक्स बढेकोले गर्दा चाहिँ हामीले यसलाई कन्ट्रोल गर्नको लागि पनि हामीले एउटा जरिया यो लाइसेन्स हामीले हेरेको थियौँ र तपाईँहरूलाई बोलाएको। अर्को कुरा तपाईँहरूको 2012मा लाइसेन्स दिँदाखेरि यहाँ एउटा प्रोभिजन राखेको थियो कि दोकानमा आफू बसेन भने पनि कोही 2012मा एउटा प्रोभिजन राखिदिएको छ लाइसेन्समा कि आफू बस्नु पाएन भने पनि लेबर डिपार्टमेन्टको सर्टिफाइड लेबर डिपार्टमेन्टले सर्टिफाई गरेर चाहिँ मुनिम राख्नु पाउँछ भनेर त्यो राखेको थियो, त्यो एउटा क्लज राखिदिएको थियो र उहाँहरूले मुनिम पनि राखेको थियो। तर त्यसैलाई फेरि 2014मा त्यसलाई त्यो नोटिफिकेसनलाई काटेर अब 2014मा चाहिँ उहाँले एउटा नोटिफिकेसन निकालेको छ, एमेन्डमेन्ट गरेको छ र 2 नम्बरमा रुल 5 को 2 नम्बरमा लेखिदिएको छ, In the Sikkim Trade License and Miscellaneous Provision Amendment Rules 2011 hereinafter referred to as the said rules in sub rule 5 of rule 5 after the word business, the word or such other persons who had been duly registered as the workmen by the Department of Labor, Government of Sikkim,
And any other.
and any other appropriate authority shall be omitted. 2014मा कुनै पनि दोकानमा अब उहाँहरूले मुनिम पनि राख्न पाउँदैन लाइसेन्स होल्डरले। यो अलरेडी स्ट्यान्डिङ नर्म्स हो, स्ट्यान्डिङ कानुन हो। र यसैले गर्दा पनि अब कुनै पनि दोकानमा कसैले पनि मुनिम राखेर पनि आफ्नो दोकान चाहिँ चलाउन पाउँदैन। र यी सबै कुराको कानुनले सिक्किमलाई सबै कुराहरू बचाएर राखेको छ, सिक्किमको जनतालाई बचाएर राखेको छ, सिक्किमको गरिमालाई बचाएर राखेको छ। तर यति हुँदाहुँदा पनि यो चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा चाहिँ आज मलाई यो जुन अब जिम्मा दियो, यो डिपार्टमेन्ट जिम्मा दियो र डिपार्टमेन्ट जिम्मा दिएको मुताबिक चाहिँ मैले कानुनले डिपार्टमेन्ट कसरी चल्दैछ र कानुनको मुताबिक चाहिँ डिपार्टमेन्ट चाहिँ चलाउनु पर्छ भन्ने हेतु लिएर आज यो हामी गरिरहेका छौँ। र अब चाँडै हामी विभिन्न सहर बजारहरूमा हामी जान्छौँ र हामी चेक गर्छौँ, हाम्रो विभागीय अफसरहरू जान्छ, चेकिङ हुन्छ र चेकिङ हुँदा चाहिँ यसरी सप्लेट गरेको र यो कानुनले जति लाइसेन्सको कानुनमा उहाँले जति चिजको सुविधा उहाँले पाउनु भएको छ त्यति मात्र उहाँले गर्न पर्यो। र यो हामीले सोचेर चाहिँ आज तपाईँलाई बोलाएको र सिक्किममा चाहिँ अब हामी लाइसेन्स सबलेट गर्न नदिने अनि सिक्किममा धेरै पढालेखा भएको युवा भाइ बहिनीहरू आएको छन्, अनइम्प्लोइड भएर बसेका छन्, सबैले व्हाइट कलर जब मात्रै हेरिरहेको छ र व्हाइट कलर जब कुनै पनि सरकारको दायराभित्र रहन सक्ने कुरा होइन। र जनतालाई, आउने पिँढीहरूलाई यो पनि एउटा ढोका खोलिदिउँ कि उहाँहरू पनि बिजनेसमा पसोस् र आफ्नो जीविका चलाएर जाओस् र सिक्किमको मालिक सिक्किमे जनता नै बनियोस् भन्ने पक्ष लिएर, हेतु लिएर यो हामीले राखेका छौँ।